म टीका ढकाल, अहिले नेकपा एमालेको केन्द्रीय सदस्य। एकदमै खुसी लाग्दो रहेछ। सबभन्दा पहिला त म 11औँ महाधिवेशनको प्रतिनिधि हुँदै खुसी भएको थिएँ। त्यसपछि केन्द्रीय सदस्यको लागि जुन मैले नाम मनोनयन दर्ता गराएँ, के होला कस्तो होला भन्ने लागेको थियो। जब रिजल्ट आयो नि त्यो बेला तपाईँ नै मेरो अगाडि हुनुहुन्थ्यो होइन। मैले एक्सपेक्टेसन गरेको थिएन, म त न्यु कमर्स थिएँ पार्टीमा। हामी जनसङ्गठनमा काम गरेको त धेरै लामो भएको थियो, तर पार्टीको मूलधारमा रहेर काम गरेको मैले धेरै नेतृत्वलाई चिनिसकेको पनि थिइनँ। तैपनि पपुलर मत आउँदाखेरि म एकदमै खुसी भएको थिएँ। मलाई त त्यो दिन त म अलि चञ्चलै स्वभावकै मान्छे हो, म अलिकति रोमान्टिक मुडको मान्छे। जब म केन्द्रीय सदस्य भएँ नि, ममा यति धेरै जिम्मेवारीको भारी थोपरिएर ममाथि यति गह्रौँपना फिल भएको मलाई लाग्यो कि किनभने ओहो ममाथि त यति धेरै जिम्मेवारी आयो, पार्टीको अनुशासन, पार्टीका विधि विधान, पार्टीका कार्यनीतिहरूलाई फलो गरेर मैले हिँड्नुपर्छ। यत्रो भरोसा नेपालभरिका प्रतिनिधिहरूले जुन भरोसा गरेर हामीलाई नेतृत्व चयन गर्नुभएको छ, मैले त्यो दिएको जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दिनँ, भोलि आउने महाधिवेशनमा मेरो उत्तर कस्तो हुनेछ, त्यसले नै मलाई तुरुन्तै गम्भीर बनायो। यस्तो अब मभन्दा धेरै नम्बर ल्याउनेहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अलिक बढी पपुलर व्यक्तित्व पनि हुनुहुन्छ। त्योभन्दा नि म माथि अब म एउटा पिएचडी होल्डर भएको कारणले पार्टीले एउटा विज्ञ व्यक्ति गएर कन्ट्रिब्युसन गर्छ कि भन्ने अपेक्षाले होला उहाँहरूले मलाई त्यो जिम्मेवारी दिनुभएको। त्यसले गर्दाखेरि अझै बढी मलाई चाहिँ त्यसले जिम्मेवारी बोध गराएको छ। यस्तो छ, त्यहाँ त एउटा रमाइलो भएको थियो सबैजनालाई। मैले एउटा आर्टिकल पनि लेखेको छु त्यहाँनिर, एउटा टिकटक मुड भनेर हामी हरेकलाई भेट्यो, नमस्ते मलाई भोट दिनुहोस् भन्दै हिँड्ने एउटा माहौल, एउटा सबैजनाले त्यो खालको भूमिका थियो। एकअर्कामा चिर परिचित हुँदै गएका थियौँ। अलि हामी लेडिजहरूलाई चिनाउन सजिलो हुन्छ, अलि हामी त्यो कारणले गर्दा पनि धेरैले चाँडै चिन्नु भएको नि होला। अनि त्यसपछि एकछिन चिनिन्छ, परिचय हुन्छ, अर्कोचोटि फेरि त्यही मान्छे बिर्सिया हुन्छ, अनि तपाईँले अघि कुरा गर्नु भएन भन्नुहुन्छ। एउटा एक किसिमको रमाइलो चाहिँ हुँदो रहेछ माहौल। एउटा ठुलो बृहत महाधिवेशन यो म त पहिलोचोटि अनुभव गर्दैछु नि त त्यहाँनिर। अनि म यस्तो जहाँ जान्छु त्यही एक्साइटेड भएर आउँछु कि ए भित्र एउटा डेकोरेसन त्यस्तै छ, एउटा सौहार्द वातावरण छ, नेतृत्वहरू शिष्ट भद्र हुनुहुन्छ। अनि जिल्लाबाट आउनुभएको नि कस्तो स्मार्ट के सबैजनाहरू जो प्रतिनिधि आउनुभएको छ नि पार्टीप्रति कति कटिबद्ध के उहाँहरू, एउटा नेतृत्व चयन गर्नको लागि एउटा उत्साह छ। हामी त एउटा त्यत्रो एउटा विद्रोह पछाडि चाहिँ पार्टी उठेको परिवेशमा थियौँ नि त, हामीलाई लाग्थ्यो अब सबैजना निराश हुनुहुन्छ होला भन्ने लाग्थ्यो नि त। हरेक व्यक्तिमा चाहिँ एउटा उत्साह छ कि पार्टीप्रति उहाँको लगान छ, त्यो देखेर चाहिँ उहाँ जतिको म छैन कि भन्ने फिल हुन्थ्यो कि अझ यस्तो किसिमको के हरेक त्यो प्रतिनिधिमा चाहिँ म नेतृत्व हुन्छु भन्ने ख्वाब थियो कि उहाँ। पछिल्लो सामाजिक मनोविज्ञानले पनि पार्टीहरूलाई एउटा यो जेनेरेसनभित्रको चाहिँ नेतृत्वहरू चाहिँ समावेश गर्नुपर्छ भन्ने चाहिँ बुझाइ स्पष्ट भएकै यो सत्य कुरा हो। किनकि लामो समयसम्म एउटै नेतृत्व रहँदाखेरिको वितृष्णा त समाजले भोगेको त हो नि। त्यसले गर्दा हाम्रो पार्टी चाहिँ एउटा यति गतिशील एउटा क्रान्तिकारी पार्टी रहेछ। अहिले 300 जनामा 100 जना जति त नयाँ भित्राएको छ। भनेपछि सबैभन्दा बढी लोकतान्त्रिक र प्रजातान्त्रिक पार्टी चाहिँ एमाले रहेछ नि त। सबैभन्दा पहिला पार्टीप्रति समाजले जे किसिमको पुराना पार्टीप्रति अविश्वास गरेको परिवेशमा हामीले के जनतालाई बुझाउन जरुरी छ भन्दा, हो पार्टीले आफ्ना गतिविधिहरूलाई ट्रान्सप्यारेन्सी रूपमा चाहिँ एउटा निष्पक्ष रुल अफ लको बेसमा रहेर काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको नि होला। तर म जहाँ उभिन्छु त्यहाँ यो सुशासनको एजेन्डा, भ्रष्टाचारको एजेन्डा, लैङ्गिक समावेशीको दायरालाई अझ बढी फराकिलो बनाउन मेरो महत्त्वपूर्ण भूमिका हुनेछ। संरचनामा त स्पष्ट महिला क्लस्टरहरू छुट्याएको छ पार्टीले। अब हाम्रो पार्टी नै त्यो हो जसले महिलाहरूलाई के अरे पार्टीमा होस्, राज्यका विभिन्न उच्च ओहदामा होस्, महिला मैत्री वातावरण सिर्जना गरेको त नेकपा एमाले गरेको इतिहासै छ। त्यही कारणले नै हामी चाहिँ आज पार्टीमा एउटा नेतृत्व तहमा रहेर आफ्नो चाहिँ विचारलाई निर्णायक तहमा पुर्याउने अब अवसर प्रदान भएको पनि त हो नि त। त्यसले अझ बढी एउटा अर्थपूर्ण तरिकाले अझ बढी फराकिलो दायराबाट अझै धेरै महिला मैत्री बनाउने मेरो महत्त्वपूर्ण भूमिका हुनेछ। धेरै महिलाहरूलाई गाह्रो छ, घर परिवार सम्हाल्नुपर्ने हुन्छ, आफ्नो पारिवारिक दायित्व, आमा हुनुपर्नेछ, श्रीमती हुनुपर्नेछ, बुहारी हुनुपर्नेछ।
अब आफूले चाहिँ आफू चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्ने छ। यी कुराहरूका बावजुद पनि महिला भनेको कुशल प्रशासक हो, कुशल लिडर हो भनेको त विगतको इतिहासले देखाएकै छ नि त। त्यसले गर्दाखेरि हामी तमाम महिलाहरू चाहिँ अझै पनि पछाडि हुनुहुन्छ। यो त पछिल्लो बदलिँदो परिवेशले, लोकतन्त्रले महिलाहरूलाई यति धेरै अवसर प्रदान गरेको त लोकतन्त्रले हो नि त। हिजो राणाकाल पछाडि महिलाको समान हक अधिकार हुनुपर्छ भनेर साना प्रधानदेखिका नेतृत्वले आवाज उठाइदिएको भएर आज हामीले यो अवसर प्रदान गरेका हौँ नि त। अब छोराछोरी बराबर हुन्, उति नै क्षमता राख्दछन् भन्ने कुराको चाहिँ समाजले, हाम्रो जेनेरेसनले मात्रै क्वेसन हो कि तपाईँहरूको जत्रो छोरीहरूको जेनेरेसन, छोराछोरी जेनेरेसनमा यो विभेद पनि अन्त्य हुन्छ। यो हटाउनको लागि हामीले धेरै मिहिनेत गर्नु पर्यो। त्यो कस्तो हुन्छ नि, पार्टी सञ्चालन गर्ने भन्ने कुराहरू साधारण कुरा होइन। यो यत्रो ठुलो झन्डै 7 लाख मेम्बर भएको पार्टीको नेतृत्व हाँक्नको लागि फुल समय कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। दिन रात अहोरात्र खट्नुपर्ने हुन्छ, विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, सभा समारोहमा जानुपर्ने हुन्छ। महिलालाई अझै पनि हामीलाई कामका भारहरू धेरै छन्। महिलाले धेरै गरुङ्गो भारी बोकेर हिँडेका छन्, तर पनि नसक्ने होइन। पद्माजी जानुभएको हाम्रो तमाम महिलाहरूको नेतृत्व उहाँले गर्नुभएको छ। उहाँ सक्षम अरू पुरुष नेतृत्व सर नै हुनुहुन्छ। अरू महिला नै जान पर्थ्यो मलाई नै लाग्छ, किनकि हामीले देखेका धेरै राम्रा व्यक्तिहरू हुनुहुन्थ्यो। तर कहिलेकाहीँ पार्टीमा हिँड्दै गर्दा, पार्टीको लयमा हिँड्दै गर्दाखेरि बाटो बिराएको कारणले हाम्रा आशा लाग्दा महिला नेतृत्वहरू पछाडि पर्नु भएको छ कि त्यो चाहिँ लय प्रसङ्ग भाव नबुझेको कारणले हामीले चाहेका महिला नेतृत्व पछाडि पर्नु भएको कि। यस्तो छ, म स्पष्ट छु यसमा, उहाँ भनेको राष्ट्रको गौरव हो। हामी नेकपा एमालेको मात्रै व्यक्तित्व होइन, तमाम नेपाली हरूको चाहिँ उहाँ एउटा गौरवको व्यक्ति हुनुहुन्छ। त्यो पदै त्यो पद हो कि उहाँ त उच्च पदस्थ एउटा शिरमा पुगेको मान्छे तल आइराख्नु भनेको गरिमा, पदको गरिमा माथिको चाहिँ प्रश्न चिन्ह हो एउटा। अर्को कुरा, ल ठिक छ, उहाँ आउन खोज्नुभयो सक्रिय राजनीतिमा, तर उहाँ सक्रिय राजनीति आउने तरिका वैधानिक त हुनुपर्छ नि त। हाम्रो अध्यक्षले भनिराख्नु भएको छ, उहाँले त पार्टीको सदस्यता त्याग गरेर सबैले सर्वमान्य व्यक्तित्व भनेर उहाँ राष्ट्रपति हुनुभयो नि त। उहाँलाई मानेको न दुई दुईचोटि राष्ट्रले। उहाँ आउँदा नयाँ सदस्यता काटेर आउनुपर्ने होइन त। अर्को कुरा, उहाँ आउनु भएको मनसाय के त? कसले उचालेर आउँदै हुनुहुन्छ पार्टीमा? हाम्रो नेकपा एमालेको माग डिमान्ड हो कि उहाँ अरू बिचौलिया अथवा पार्टीलाई टुक्राउने, पार्टीलाई विखण्डन गर्ने तत्त्वहरूकोबाट परिचालित उहाँको चाहिँ आगमन थियो? यो क्वेसनले उहाँलाई रोक्या हो होइन। हाम्रो पार्टीमा दुईवटा टिम महाधिवेशनसम्म चाहिँ मान्छेले आफ्ना विचार राख्न पाउँछन्, आफ्नो नेतृत्व चुज गर्नलाई धारणा बनाउनु पर्छन्। महाधिवेशन भयो नि, टिम दुईवटा टिम भने होइन, एउटै टिम हो। अब पार्टीको निर्णयलाई सर्वमान्य हुन्छ। हाम्रो त्यो कल्चर छ यो नेकपा एमालेको पोलिटिक्समा। अब दुई धार भन्ने हुँदैन। केपी ओली नै त्यो व्यक्ति हो जसले दुईचोटि राष्ट्रपति बनाउनु भएको छ कि विद्या भण्डारीलाई। केपी ओलीले उहाँलाई रोक्नु भएको होइन कि उहाँको आगमनको ध्येय, उद्देश्य, प्रयोजनमा शङ्का हो कि केपी ओली बाधक होइन कि उहाँको। उहाँले पछिल्ला अभिव्यक्ति दिँदा त हामीलाई दुःख लागेको छ नि त। पहिला हजुरको सुरुको क्वेसनमै क्वेसन छ, जेनजीले सत्ता पल्टाएको होइन नि। जेनजीहरूको माग भनेको त सुशासन, भ्रष्टाचार नियन्त्रण सिस्टम खोजेको हो नि त। त्यो जेनजीको माग होइन, तमाम हामी नेपाली, हामी पार्टीमा आबद्ध व्यक्तिको पनि त्यही माग हो। यो देश समृद्ध बनोस्, सुखी नेपाली बनुन्, विकास होस्, कहीँ पनि लाइनमा बस्नु नपरोस्, हामीले भन्न खोजेको काम तुरुन्तै होस्, करप्सन नहोस्। यो तपाईँको नि चाहना हो, मेरो पनि चाहना हो। र पार्टीले यो नियन्त्रण गरोस् भन्ने हाम्रो पनि पार्टीभित्रको पनि हाम्रो बुलन्द आवाज हो। उहाँले कति गर्न सक्नुभयो सक्नु भएन, यसका पछाडि धेरै कारणहरू छन्। र यो जेनजीको आवाजहरूलाई त्यो परिवेशमा जो षड्यन्त्रकारी थिए, जसले यो देशमा अराजकता निम्ताउन चाहन्थे, ती तत्त्वहरूको घटनाक्रम हो कि यो, जसले देशलाई यो अस्थिर मुडमा पुर्याउने, नेपाललाई ध्वस्त बनाउने, आगो लगाउने ती खेलहरू, ती शक्ति केन्द्रहरूले खेलेको खेल हो। मै समर्थन गरेको थिएँ जेनजीको माग त। म त 63 सालमा एन्टी करप्सनको मुभमेन्टमा लागेको मान्छे हो नि त। मैले कार्यक्रमै गरेको थिएँ राष्ट्रव्यापी रूपमा।
तर यो
यो होइन, हामी नेपालको इतिहास हेर्ने भने धेरै कालखण्डमा छन् हाम्रा नेपालमा यस्ता ठुलो भयानक घटनाहरू घटेका, कोत प्रभावका कुरा छन्। तपाईँ त्यति पर नजाऊँ न। हाम्रो राजा वीरेन्द्र सैनिक संरक्षणभित्र रहेको व्यक्तिलाई गोली हानेर मारे होइन, आरोप कसलाई लाग्यो? उनको छोरा। आज उनको छोरा दिपेन्द्र बाहिर आएको बाँचेको भए त भन्थे नि म होइन भनेर। त्यो पत्याइदिइरहेको परिवेश छ क्या यो इतिहास बोकेको नेपाल हो। केपी ओली हत्यारा हो भन्न खोजेको थिए, केपी ओली बाँचेर पो त म होइन, मैले गरेको होइन, यो हामीमाथि राष्ट्रमाथि हमला भयो, ध्वस्त बनाउन खोज्यो देश, तपाईँले बुझ्नुहोस् भनेर आज फलाकिराख्नु भएको छ नि, भनिराख्नु भएको छ नि, अभिव्यक्ति दिइराख्नु भएको छ नि त। अझै पनि हाम्रा जेनजीहरूले यो कुरा बुझ्दैनन् के। मलाई त त्यहाँ दुःख लाग्छ। हामी प्रयोग भयौँ, हाम्रो एजेन्डामाथि कुठाराघात भयो भनेर जेनजीले अब हाम्रो नेतृत्व यो त राष्ट्रमाथि त हामी यत्रो आक्रमण हो रहेछ, यहाँभित्र त यस्ता विदेशी चलखेल हुँदो रहेछ नि, बुझ्नुपर्ने होइन जेनजीले। केपी ओली हत्यारा भनेर रङ्गाउन पाइन्छ? नभए त्यो वीरेन्द्र हो भनेर आज भनिरहेको छ नि त, त्यही इतिहास बनाउन खोजेको थिएँ नि त। धन्न thank God KP ओली जिउँदै हुनुभयो कि। हजुरले मेरो विगत इतिहास हेर्नुभयो भने म एउटा प्रोफेसनल जबमा भए पनि मैले बाँकी समय मैले समाजसेवामा लगाएकै थिएँ। मैले जानी नजानी सकि नसकी आफ्नो क्षेत्रमा मैले काम गर्दै आएको छु। मेरा धेरै राम्रो कामहरू छन्। हामीले समाजसेवालाई बजार गर्न खोजेनौँ कि कहिले पनि। मैले अहिले पनि कति धेरै कामहरू गरेको छु बिसाइड मैले त्यसलाई मार्केट गरेर म समाजसेवी भन्न चाहदिनँ कि। समाजसेवालाई व्यापार गरेर भ्यालु बढाउन मैले खोजेकै होइन। जब म अब मलाई केही चाहिँदैन, मलाई धेरै पैसा खोजे पनि चाहिँदैन, मेरा छोराछोरी पनि अब आफ्नो ठाउँमा एबल हुन लागिसके। मेरो बाँकी जीवन मैले यो समाजसेवामा लाग्नु पर्दो रहेछ, किनकि पोलिटिक्स नै त्यो मूल माध्यम हो जसले समाज रूपान्तरण गर्छ। त्यही भएर मैले पोलिटिक्स म त विभिन्न सङ्घ संस्थामा समूहमा बसेर काम गर्दै आएको नि त, त्यसले त मेरो आवाज सुनिँदो रहेनछ नि त। मैले त एउटा परिवार सुधारेँ होला, एउटा व्यक्तिको लाई चाहिँ साइकोलोजिकल काउन्सिलिङ गरेँ होला, मोटिभेट गरेँ होला, समाजलाई बदल्नलाई त म एउटा पार्टीको मूलधारमा पार्टीमै रहनु पर्दो रहेछ भन्ने मनोविज्ञानले म पार्टीभित्र आउनुपर्छ भनेर मैले आफ्नो जबलाई छोडेर मैले बाँकी जीवन समाजको लागि समर्पित गरेको छु। र आगामी दिनमा तपाईँसँग म कुरा गर्दै गर्दा म कहिले पनि अनफेयर गेम खेल्दिनँ। म झुट बोलेर म समाजलाई चाहिँ भाँड्न चाहदिनँ। म साँचो सच्चा भक्तले यो समाजमा काम गर्ने हो। त्यो मैले गर्न सक्ने एउटा क्षेत्र एरिया भनेको नेकपा एमाले हो। हामीले अहिले भइरल के अरे त्यो समाज छ कि सोसाइटी एउटा इन्फ्लुएन्स भएको छ मिडियाले, कसैलाई देवत्वकरण गरिएको छ, त्यसको पछाडिका कारक तत्त्वहरू हाम्रा छोराछोरीले बुझ्न जरुरी छ। हामीले राम्रै ठानेका मान्छेहरू पछाडिका रिमोटबाट चलेका पात्र हुँदो रहेछ भन्ने कुरो परिवेशले बताएको छ, घटनाक्रमले बताएको छ। त्यही भएर तपाईँहरू भावनात्मक बग्ने होइन, यो समाजको यथार्थलाई, यो इतिहासलाई, हाम्रा सिनियरहरूको नराम्रा पक्षलाई, कमजोरी हामी सुधारौँला, राम्रा पक्षलाई तपाईँहरूले आत्मसात गरेर आउनुहोस्। राजनीतिले नै हो देश बनाउने। हामी जतिसुकै कुरा गरे पनि जब रुल अफ ल हुँदैन, जब स्टेट चाहिँ स्टेबल हुँदैन, देशका चाहिँ विभिन्न अङ्गहरूले सही तरिकाले काम गर्दैनन्, समाज बदलिँदैन, विकास हुँदैन। त्यसले गर्दा हामी त्यो तरिकाले हामी यो देशलाई अगाडि बढाउनुपर्छ। तपाईँ हामीले नेपाल बनाउने हो के? हामी बाहिर जाने, विदेशमा बस्ने, त्यहाँबाट यहाँ चाहिँ बाबुआमालाई चाहिँ मेनिपुलेट गर्ने छोराछोरी छोड्नुहोस् के तपाईँहरूले, यहाँ बस्नुहोस्, आउनुहोस्, कन्ट्रिब्युसन गर्नुहोस्। हाम्रा सिनियरले कति एक राजनीतिमा यति धेरै राम्रो गर्ने व्यक्ति हुन्छ, यदा कदा व्यक्तिले गलत गर्नुभयो होला, त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ, सबैले मान्नुपर्छ कानुन, विधि पद्धतिमा देश चल्नुपर्छ। हाम्रो भनाइ नै त्यही हो, विधिमा चल्नुपर्छ, सिस्टम होस्, करप्सन कन्ट्रोल होस्, सुशासन होस्, तमाम हाम्रा चाहिँ दिदीबहिनीहरू सुरक्षित चाहिँ यहाँ बस्न पाउन्, हिंसामुक्त होस् समाज, हरेकले बेरोजगारी नहोस्, आफ्नो तरिकाले काम गर्न पाउनु, खुसी हुन पाउन्। आज त कति अराजक छ हेर्नु त समाज, यतिसम्म कि तपाईँले एउटा आफ्नो मन परेको कुरा स्ट्याटस लेख्नुहोस्, तपाईँलाई गाली गर्न आउँछ। कस्तो समाज, कहाँ भयो समाज? हाम्रो नैतिकता खै, हाम्रो संस्कृति खै? हामी त तिन पुस्ता एकै ठाउँमा बस्ने कल्चरका व्यक्ति हौँ नि त हामी, हजुरबादेखि नातिसम्मका सन्ततिसम्म बस्ने समाजमा सँगै बसेर टेलिभिजन मिडियाहरू हेर्न नमिल्ने बनाइएको छ नि त समाज।
यो विकृति हटाउनको लागि, यो खालको समाजको नेगेटिभिजम हटाउनको लागि तपाईँ युवा हामी सबै मिलेर लाग्नुपर्छ। र हामी माया गर्दा अत्यधिक माया गर्ने, हाम फाल्न जा भन्ने हाम फाल्ने हाम्रो भावना छ, अनि नेगेटिभमा पनि अत्यधिक नेगेटिभ हुने खालको छ। यो बिचबाट अन्त्य भएर हामी सही सत्य बाटोमा हामी अनुशासित मर्यादित समाज, सुसंस्कृत समाज बनाउन जरुरी छ। तर तपाईँ युवा, महिला, समस्त चाहिँ नेपाली जनसमुदायलाई मैले यही हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, हामी मिलौँ र देश बनाऊँ। म सानोमा हामी पञ्चायत कालका हामी कालको परिवेशमा मेरो आफ्ना सिनियरहरू दाजुहरूले राजनीतिक कुराहरू गर्नुहुन्थ्यो र किताबहरू घरमाहरू भेटियो। त्यतिखेर समाजमा कस्तो थियो भन्दा मुखियाहरूले अथवा त्यतिको तिनीहरूको दमन अथवा त्यो एउटा राम्रो के अरे फल फले पनि मुखियालाई बुझाउनु पर्ने त्यो विभेद थियो कि समाजमा। राजा बन्ने हरेक व्यक्ति जिम्माल मुखियाहरूको शासन थियो पञ्चायत। त्यही भएर हाम्रा सिनियरहरू दाजुहरूले पञ्चायतको विरुद्धमा लोकतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ भनेर, प्रजातन्त्र चाहिन्छ भनेर आवाज उठाउनु भएको मैले सुनेँ। त्यो बेलादेखि यो समाजको विकृति, यो वर्ग सङ्घर्ष यो अन्त्य हुनुपर्छ, यो के अरे नारी बन्धनहरूबाट मुक्त हुनुपर्छ, महिलाहरू घरभित्र मात्रै पढ्न नपाउने, टाढा जान नपाउने भन्ने खालका कुराबाट मुक्त हुनुपर्छ भनेर म त्यतिखेर म चाहिँ एउटा स्कुलिङबाट आएको थिएँ कि त्यो म कम्युनिजम थटबाट आएपछि हुँदा हुँदा मैले जुन हेर्दै जाँदाखेरि नेकपा एमाले नै त्यो एउटा इतिहास बोकेको, एउटा निरन्तर आएको, एउटा जबजको आलोकमा स्थापित एउटा सङ्गठित एउटा पार्टी हो नि त, जो जसको सिद्धान्त छ, जसको विधि छ, त्यस विधि प्रक्रियाबाट चलेको छ। त्यस कारण यही पार्टी चाहिँ म सबैभन्दा उपयुक्त हो भनेर मैले हेर्दै आएको थिएँ। म काम अहिले मान्छे धेरै हाम्रो पार्टीकै मान्छे अन्त भाँडिनु भएको हो नि त। अब नयाँ नयाँ पार्टी जानु भनेको त यो पार्टीभित्र अवसर पाइनँ भनेर जानुभएको, मलाई आफ्नो लागि अवसरको लागि मैले लागेन। म देश बदल्नुपर्छ, समाज रूपान्तरण हुनुपर्छ भनेको सबभन्दा उपयुक्त पार्टी कुन रहेछ भन्दा नेकपा एमाले। मलाई काङ्ग्रेस पनि राम्रो लाग्थ्यो, किनभने काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो। हेर्दै दुवै पार्टीहरूलाई मैले नजिकबाट नै हेर्दै गएको थिएँ। पछिल्लो समयमा काङ्ग्रेसहरूमा पनि एक किसिमको युनाइट छैनन्। नेकपा एमालेमा अनुशासन छ कि पोलिटिकल कल्चर छ, इथिक्स छ, नेतृत्वलाई सम्मान गरेर आफू चाहिँ नेतृत्वबाट सिकाइ नलेजको रूपान्तरण छ कि यहाँ। त्यो गर्दाखेरि सब व्यवस्थित छ, साङ्गठनिक चरित्र छ, यसका विभिन्न खालका चाहिँ जनसङ्गठनहरू छन्, यसले सबैलाई क्षेत्र वर्ग समेटेको छ। अहिलेको तपाईँले हेर्नुभयो समानुपातिको लिस्ट सबैभन्दा चाहिँ संविधान तह समानुपातिक सदस्यता कुन पार्टीले राखेको छ? मात्र नेकपा एमाले। तपाईँले आशा गरेका अहिलेका चाहिँ एकदमै भाइरल चाहिँ राजसभाको लिस्ट हेर्नुहोस् त, यो देशका धनाढ्यका छोराछोरी छन्, कुलमानका आफ्ना सम्धि ससुरादेखि लिएर उनीहरूका आफ्ना चाहिँ नेपोबेगी भनेर हिँड्नु भयो होइन आन्दोलनमा बेबेली राजसभाका त्यो खालका नाम आएका छन्। भनेपछि तपाईँहरू जस्तो व्यक्तिले युवाहरूले बुझ्नुपर्ने मूल्याङ्कन यी प्रमाण होइनन् र? मैले रोजेको पार्टीमा सिस्टम छ, अनुशासन छ कि सबभन्दा कुरो
त्यही भएर तपाईँले नेकपा एमाले रोज्नुभयो।
एमाले नै रोजे। हामी परिवारमा छलफल गर्छौँ देशको विषयमा, हाम्रा छोराछोरी, मेरो हस्बेन्ड, हामी सबैले देश कता गइरहेछ, समाज कता गइरहेछ, हामी विभिन्न विषयमा छलफल गर्छौँ, तर्क गर्छौँ, निष्कर्ष निकाल्छौँ र त हामी यहाँसम्म छौँ। पहिला घर परिवार सुखी हुनुपऱ्यो, सफल हुनुपऱ्यो, अनि समाजमा केही काम गर्नुपऱ्यो, अनि बल्ल देशको लागि चाहिँ गर्न सक्छु भनेर हिँड्ने हो। म त्यो पाइला अगाडि बढेको मान्छे हो। अहिले चुनावको माहौल छ, के अरे सबैजनाले आफ्नो एउटा चाहेको नेतृत्व छनौट गर्ने अवस्थामा पुग्दै हुनुहुन्छ। किनकि हाम्रो देश एउटा विध्वंसबाट एउटा पुनर्जागरणको राजनीतिक अभियानमा अगाडि बढेको छ। धेरै भ्रम फैलाउने तथ्यहरू, व्यक्तिहरू चाहिँ सलबलाइरहेका छन्। हामीले आशा लाग्दा व्यक्तिहरू उनीहरूका गोटी बनेका छन्। त्यसले गर्दा स्थापित पार्टी, जनाधार भएको पार्टीलाई तपाईँले समर्थन गर्नुहोस्। त्यो भनेको नेकपा एमाले हो। तपाईँहरू आउनुहोस्, तपाईँ भ्रममा नहिँड्नुहोस्। हो, नेकपा एमाले सुध्रनु पर्ने कुराहरू, सुधार्न पर्ने कुराहरूको जिम्मा हामीलाई दिनुहोस्, अब हामी छौँ। र पार्टीले पनि अब कति कुराहरूमा गर्न नसकेका कामहरू छन् र सबैभन्दा राम्रा काम गरेको इतिहास बोकेको पार्टी पनि नेकपा एमाले हो। वृद्धदेखि युवासम्मको लागि समेट्ने पार्टी, एउटा राम्रो काम गरेको पार्टी नेकपा एमाले हो। त्यही भएर तपाईँहरू सबैलाई मैले आज यो मिडियाबाट भ्रममा नपर्नुहोस्, भावनामा नबग्नुहोस्। यो घटनाक्रमको यथार्थ विश्लेषण गर्नुहोस् भन्न चाहन्छु।